सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ हामी अल्डरसट हाम्रो गाउँले अमृतराज दाजुको चाहिँ 50 वर्ष एनिभर्सरी दाजु र दिदीको हामी अहिले लाग्दैछौँ र आज तेह्रथुमे भेला पनि छ। जहाँसम्म लाग्छ एकछिन चाहिँ हामी त्यहाँ पनि उपस्थित हुने हाम्रो विचार छ। अब भ्याइयो भने चाहिँ छिटै नै हामी उपस्थित हुन्छौँ तेह्रथुमे भेलामा पनि। र अब जाँदै गरौँ, हेरौँ अब कतिको साथ दिन्छ समयले। अब समयलाई ख्याल गर्नुपर्ने हुन्छ, त्यसैले अब हेरौँ। खुल्ला छ? त्यही त, चिसो भएकै छैन। सबै फुलहरू सबै सिद्धियो है, कस्तो राम्रो थियो। अहिले चाहिँ हामी एटवेलको विथाममा हामी आइपुगेको छौँ बल्ल। अब हामी आधी घन्टामा चाहिँ ठ्याक्क अल्डरसट पुग्दैछौँ। आधी घन्टा होइन, एकछिन जाम थियो अलिकति परतिर। एयरपोर्टको छेउछाउमा चाहिँ जाममा पऱ्यो अलिकति, अनि त्यही भएर अलिकति ढिलो भयो। हामी चाहिँ ठ्याक्क कति बजे छ होला, 3 बजे? हामी चाहिँ अब अल्डरसट चाहिँ 2:30 बजे हामी पुग्छौँ र हाम्रो अब दुईवटा कार्यक्रम छ। अब भ्याउँछ जस्तो छैन अब। लन्डन हेन्जबाट चाहिँ दिदी भेना पनि आउनु भएको छ आज तेह्रथुमे पार्टीमा र एकैछिन भए पनि यसो भेटघाट हुन्छ सबैजनासँग भनेर हामी चाहिँ कोसिस गर्दैछौँ। अब हेरौँ, एकछिन जाम परेर थोरै ढिलो हुनुभयो। घरबाट पनि अलिकति ढिलो ढिलो हिँड्नु पऱ्यो हामी। सपिङ गर्नु पनि प्रायः हामी यहीँ आउँछौँ। एकदमै सजिलो हामीलाई। अनि हरेक कुरोमा हामी चाहिँ अल्डरसटमै आउने गर्छौँ। पार्टीहरू भयो, सानोतिनो भेटघाट अनि सपिङहरू सबै गर्नुलाई चाहिँ हामी अल्डरसटै आउँछौँ। अनि अहिले पनि अब यो पार्टी सिजन भएर महिनामा दुई तिनचोटि।
अवस्था।
I don't, but I may not be the right person to ask because I'm not immediately identifiably Jewish. I don't wear Jewish.
मेरो भिडियोहरू चाहिँ एकदमै ढिलो आउने गर्छ। अब आज यहाँ खिचेको भिडियोहरू लाग्छ 2 हप्ता मलाई, होइन? अब एडिटहरू गर्नुपर्छ, त्यसैले मेरो भिडियोहरू चाहिँ एकदमै ढिलो आउने गर्छ। कसैलाई हेर्नु मन लाग्छ भने यो भिडियो चाहिँ अब 2 हप्ता अलिक लाग्दैन होला। अहिले मेरो अलिक छुट्टी, दुई तिन छिटो भनेको 2 हप्ता, तर पनि
In 300 yards, turn right into the car park.
भनेको 2 हप्ता।
तर पनि मेरो छुट्टी परेको छ है। अहिले चाहिँ 4 दिन छुट्टी छ नि त, अनि होलिडे पनि लिएको छु, त्यसले गर्दा छिटै हुन्छ होला।
होलिडे।
यो चाहिँ अस्ति नानीको अन्नप्रसन्नको त एकदमै ढिलो, भर्खरै मात्रै मैले अपलोड गरेको छु। अब यहाँ चाहिँ हाम्रो कार पार्क आयो भनौँ न, यही हलमा होइन के अरे। ल, हामी चाहिँ आज यही हलभित्र आयो हाम्रो हल। गाडी पनि त्यहीँ राखिन्छ, सजिलो भयो एकदमै। उहाँ राखौँ न, हुन्न? यही हलमा हो हाम्रो चाहिँ अहिले पार्टी हुँदै गरेको।
यहाँ पाउँदै पाउँदैन।
थियो है अस्ति त।
यहाँ राखेको।
अब चाहिँ हामी गाडीबाट निस्केर जाँदै गरेको हलतिर।
यहाँ तल गएर टर्न राइट।
ठ्याक्क एउटा रोटी पोल्नु लाउनु भयो। यहीँ हो कार पार्क, यहीँ नजिकै नराखेर ठुलो कार पार्कमा जाउँ भनेर एउटा रोटी नै पाक। हल पस्न आँटेँ।
नमस्ते।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है।
तिमी यत्रो हुँदा म तिम्रो घरमा आएको थिएँ। कहाँ भन त, अक्सफोर्ड। अब तिमी यत्रो भएको।
हजुर, सब्सक्राइब गरिदिनु होला होइन।
Thank you. नमस्ते, नमस्ते। म थोरै हल्का भिडियो गर्छु। नमस्कार। सेवारो सेवा। ए नुनढाकी परिवार।
Like, share, comments.
Thank you. त्यो चाहिँ एकदम नुनढाकी बासी होइन? नुनढाकी बासी हो। मिठो मिठो आइटम यहाँ। ए, हाम्रो आज चाहिँ 50 इयर्स एनिभर्सरी। ल, अहिले चाहिँ हाम्रो स्टार्टर सुरु भएको है। हाम्रो काइली।
कुरा चाहिँ भन्नु बिर्सेको रहेछु। अनि इनकेस अफ आज यहाँ त्यस्तो त हुने छैन, प्रभुले हामीलाई सुरक्षामा राख्नुहुन्छ, तर पनि इनकेस यहाँ आगो लागि भइहालेमा।
एकदमै कङ्ग्रेचुलेसन। हाम्रो नुनढाकीमा गाउँले पनि अनि यता धरानमा हाम्रो एकदमै नजिक। ओहो।
नौबती बाजा।
लाउनु पर्ने हो, त्यही त लाउनु पर्थ्यो है। बधाई छ तपाईँहरूलाई एकदमै। ल, यो पो रमाइलो हो त अब पो।
Let us all give them a round of applause.
अगाडि एकछिन हामी अगाडि स्टेजमा आउनेछौँ। हामी फ्यामिली फोटो लिनेछौँ है। यो समय हजुरहरू अरूहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर खानाहरू, ड्रिङ्कहरू लिँदै गर्न सक्नुहुन्छ। ल, धन्यवाद।
रमाइलो भेटघाट भइरहेछ हाम्रो आज यहाँ दिदीहरूसँग। ल।
हुन्छ, अब चाहिँ हामी प्रिटी मच हामी
भेट हुने नै यस्तैमा हो, तर कान्छाले राम्रो भेटघाट गराइदियो।
एकदम हो।
अमृतले गर्नुसम्म गरे है। दाजुभाइ हाम्रो नढाके भेला भनेको कहिले नि भेट हुँदैन।
एकदमै शुभ रहोस् दाम्पत्य जीवन।
अनि?
50 वर्ष पुग्यो भने अझै बढी 100 वर्षसम्म उनीहरू जोडी नै रहून्, होइन?
अनि?
हजुर।
यहाँ अगाडिपट्टि अर्को टेबल पनि हामी
होइन, किन फुस्काउनु भएको दिदी?
अनि अब चाहिँ हामी आजको विशेष प्रोग्राममा हामी अगाडि बढ्नेछौँ। अनि त्यसै कारणले बाबा आमाले चाहिँ खाइसक्नु।
अलिकति बाँडौँ न यसो।
अहिले।
हाम्रो उठिदिनुहोस् नम्बर उठ्नु न प्लिज। उहाँ त मेरो क्लासमेटको नम्बर, उहाँको नाम मैले भन्दिनँ, म पछि भन्छु ल के लागेको थियो भनेर। हुन्छ, तपाईँलाई विशेष गरी सबै मण्डली परिवारलाई जय मसीह। अनि जति पनि पाहुनाहरू आज उहाँहरूको खुसियालीमा सहभागी हुन आइदिनु भयो, तपाईँलाई सबलाई नमस्कार भन्न चाहन्छु र तपाईँहरू सबलाई हामी स्वागत गर्दछौँ। हामी केही समय, तपाईँको केही समय हामी लिन्छौँ, किनभने खाएपछि निन्द्रा लाग्छ, अलिक होसियार दिनुपर्छ होइन। म केही कुरा भन्न लागिरहेको छु, किनभने हामी क्रिस्चियन भएको कारणले अनि उहाँहरू क्रिस्चियन भएको कारणले हामी त्यतातिर्फ अलिकति लाग्छौँ। जब उहाँहरू भित्र आउनुभयो, गोल्डन होइन कि के भन्छ, गोल्ड भने कस्तो कलर हुन्छ? पहेँलो हुन्छ नि होइन? मैले पहेँलो साडी लगाएर आउनुहुन्छ भनेको रातो साडी लगाएर आउनु भएछ। न त पहेँलो साडी लगाएर सबै आउनुहुन्छ होला होइन, सोचेको थिएँ, रातो साडी लगाएर आउनुभएछ। ठिकै छ, हुन्छ। जे होस्, आज उहाँहरूको 50औँ विवाह भएको 50औँ वर्ष पुग्यो, हामी सबैलाई थाहा छ। सुनेर त लिन्छु होला होइन। हामीले याद गर्ने कुरो चाहिँ यसको निम्ति म जोडी बनाउँछु भनेर उहाँले चाहिँ त्यही मानिसको करङबाट चाहिँ स्त्री बनायो भनेर धर्मशास्त्र बनाएको छ, भनेको छ होइन। टाउको हड्डीबाट पनि बनाउनु सक्थ्यो, तर टाउको हड्डीबाट यदि मान्छे बनाएको, स्त्री बनाएको भए उसले चाहिँ सबभन्दा पहिला म अमृत हाम्रो ब्रदरलाई म सोध्छु, के सोध्छु राम्रो सुन्नुहोस् है। यो राम्रो सुनेपछि नि हामीले उहाँलाई गल्ती पक्रिन सक्छौँ क्या। बुढाबुढीको झगडा भयो भने, विभिन्न कुरा भयो भने हामी गल्ती पक्रिन सक्छौँ। तपाईँले सुन्ने भने तपाईँले सक्नै हुँदैन। त्यहाँदेखि म सबभन्दा पहिला हाम्रो ब्रदर अमृतलाई सोध्छु होइन, आफ्नो विवाहित स्वास्नीको रूपमा नवीकरण गर्न चाहन्छु। जुनसुकै अवस्थामा, चाहे असल होस् या खराब, सुखमा होस् या दुःखमा, प्रशस्ततामा होस् या अभावमा, निरोगी होस् या रोगी अवस्थामा, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार प्यार र वास्ता गरि नै रहनेछु भनी प्रतिज्ञा गर्दछु। अब हाम्रो रन्जु है, म रन्जु अमृतलाई आजदेखि उसो आफ्नो विवाहित साथीको रूपमा, विवाहित पतिको रूपमा नवीकरण गर्न चाहन्छु। जुनसुकै अवस्थामा, चाहे असल होस् या खराब, सुखमा होस् या दुःखमा, प्रशस्ततामा होस् या अभावमा, निरोगी होस् या रोगी अवस्थामा, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार प्यार र वास्ता गरि नै रहनेछु भनी प्रतिज्ञा गर्दछु। ओके, दुईजनाले करार बाँध्नुभएको छ। अब उहाँले एकाअर्कामा औँठी चाहिँ फेरि नवीकरण गर्नुहुनेछ। याद गर्नुपर्ने कुरा चाहिँ यो जुन औँठी हामीले सबले देखेको छौँ, होइन, म हेर्छु, यो औँठी चाहिँ एक अर्कामा प्रतिज्ञाको चिन्हको स्वरूप चाहिँ दिने गरिएको छ, हामी सबलाई थाहा छ, होइन? अनि यो औँठी एकाअर्कामा भित्र हृदयबाटको प्रेमको बाहिर चिन्ह हो। मैले भित्रबाट उहाँलाई कसरी प्रेम गर्छु भन्ने हामीले आँखाले देख्दैनौँ, तर जब औँठी पहिराउँछ तब थाहा पाउँछु कि उहाँले साँच्चै हाम्रो हृदयभित्रबाट चाहिँ उहाँलाई प्रेम गरिरहेको छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि यसले यो पनि दर्शाउँछ कि यो पुरुष र स्त्री एक आपसमा पवित्र बन्धनमा बाँधेका छन् भन्ने कुरो पनि यसले बताउँछ। त्यही कारण जहिले पनि औँठी चाहिँ हातमा लगाएको हुन्छ। यदि तपाईँले औँठी लाउनुहुन्न भने तपाईँलाई फेरि अर्को केटाले हेरिहाल्छ या त अर्को केटीले हेरिहाल्छ, हामीलाई थाहा छैन, होइन? त्यही कारण औँठी चाहिँ सधैँ हातमा भइराख्नुपर्छ। अनि यो औँठीको सुरुवात हाम्रो जति पनि मण्डलीका आउनुभएका पास्टर अनि एल्डर हुनुहुन्छ, सबैजना आइदिनुहोस् न। उहाँहरूको निम्ति हामी सबैजना मिलेर उहाँलाई प्रार्थना गर्छौँ, उहाँलाई हामी आशिष दिन्छौँ।
प्रत्येक कठिनाइ र आनन्दका क्षणहरूमा साथ दिनुभयो। जब उहाँहरू कमजोर हुनुभयो, तपाईँ उहाँहरूको शक्ति बन्नुभयो। जब उहाँहरू अन्योलमा पर्नुभयो, तपाईँ उहाँहरूको मार्गदर्शन गर्नुभयो। त्यसका लागि हामी तपाईँलाई सम्पूर्ण महिमा अर्पण गर्दछौँ। आज हामी उहाँहरूलाई तपाईँको हातमा फेरि पनि सुम्पन्दछौँ। तपाईँले उहाँहरूलाई जोगाउनुहोस् पापबाट। अझै हर दिन, हर समय, हरेक जीवन पवित्र जीवन जिउनमा तपाईँले सहायता गर्नुहोस् र भविष्यका दिनहरूमा अझ धेरै फलदायी बनाउनुहोस्। उहाँलाई एकता, प्रेम र सेवा भावमा अगाडि बढ्न हरेक दिन तपाईँले सहायता गर्नुहोस्। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ कि तपाईँले उहाँहरूलाई आशीर्वाद दिनुहोस्। उहाँहरूका परिवार, उहाँहरूको काम र उहाँहरूको जीवनका सबै पक्षमा तपाईँको शान्ति र आनन्दले भरिदिनुहोस्। बिरामी हुँदा स्वस्थ दिनुहोस्, निराशा हुँदा आशा दिनुहोस् र थाकेका बेला उहाँहरूको हृदयलाई नयाँ बल प्रदान गर्नुहोस्। आगामी दिनहरूका लागि हामी उहाँहरूका लागि फेरि पनि तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हामी उहाँहरूलाई तपाईँको इच्छाअनुसार चल्नलाई हामी तपाईँमा समर्पण गर्छौँ। उहाँहरू सधैँ तपाईँको सत्यतामा हिँड्न अनि तपाईँको प्रेममा अघि बढ्नलाई हाम्रो प्रार्थना यही छ।
भन्दै प्रार्थना बिन्ती चढाउँछौँ मुक्ति दिने प्रभु येशूको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, हामी यतिमै हाम्रो आजको यो रिन्यू गरेको उहाँको सम्बन्धलाई हामी खतम गर्छौँ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुहोस्।
हुन्छ, अब हामी बाबा अनि मम्मीलाई त्यहाँ केक सँगै उभिएर काटिदिनु हामी अनुरोध गर्नेछौँ। हामी सबैजना ताली बजाउँछौँ यो समयमा बाबा आमाको लागि। अनि हामी सबैजनाले हुन्छ, सरी, बाबा आमा बस्नुहुनेछ त्यहाँ है, अनि सबैजना तपाईँहरू पनि बस्नु सक्नुहुनेछ। अनि अक्सफोर्ड मण्डलीका दाई अनि कोयर टिमलाई चाहिँ म यो समय अगाडि बोलाउन चाहन्छु। उहाँहरूले बाबा आमाको निम्ति एउटा आशिषको भजन गाएर सुनाउनुहुनेछ। हजुरहरू बसिदिनु होला, सुनिदिनु होला। अनि
तपाईँहरू सबैले यो बिचमा पनि आमेन भन्नुहोला। हुन्छ, हामी यो गीत गाउनेछौँ।
हाम्रो चाहिँ यहीँबाट आउँछ।
अब भयो ठाउँ यता।
उता उता हेर्नु न साइली उता।
हुन्छ, यो समय चाहिँ हाम्रो लुन्डाकी समाजलाई धेरै धेरै धन्यवाद। अनि मेरो भबी सुनितले चाहिँ बाबा बाजे बोजूको बारे छोटो केही शब्द राख्छु भनेर यहाँ भनेको छ। आज 50औँ एनिभर्सरीको उपलक्ष्यमा तपाईँहरूले सुनिदिनु होला है। छोटो मिठो भाइ भबीले लिएर आएको छ। अनि त्यस पछाडि फेरि हामी गिफ्ट दिन हामी बाबाआमालाई भेट्न सक्नेछौँ है।
लिनु है, लिनु, टाढो बाटो लिनु है।
आउनु आँटेको।
ए हो र?
हो।
ए उता जानु न। खाना त मिठो छ है, हेर्दै।
होइन, लिनु न खाना अलिक।
होइन, हुन्छ, म लिइहाल्छु नि। मैले यहाँ खिच्नु पर्ने छ है। धेरै धेरै लिनु है। भेना, अलिक धेरै लिनु न।
दामी छ एकदम।
हेर्दै मिठो छ। आमामा, यहाँ डाइट नगर्नु हो, डाइट नगर्नु।
सिस्नो पो हो त यो।
उही, कस्तो मिठो है दाल।
सिस्नो भन्छ अरे हौ।
सिस्नो। आज 50 वर्षको बिहा मिठो हुन्छ नि त हो। अनि
मिठो हुन्छ नि, बुढो भए मिठो हुन्छ नि, सेवारो।
बुढो भन्नु मिल्दैन नि दिदी, भर्खर अहिले।
बुढो भन्नु मिल्दैन, आन्जना भनिहाल्यो, सरी।
ल, म पनि ल्याउँछु ल। दाल चाहिँ साँच्चै मिठो छ जस्तो छ है, होइन दिदी? दालकै। वाउ। ए हो, ओ, खानुपर्छ हौ सँगै। यो चाहिँ मेरो हो खाना। भेज पनि मिठो छ जस्तो छ।
त्यो मलाई लगाइदिनु त थोरै बाबु, दुईटा लगाइदिनु। Oh my God. उयो पनि एक दुईवटा बाबु। थोरै ऊ, त्यो पनि। Thank you, thank you, thank you. लु लु बाबु, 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 आयो हाम्रो खाना। खाना है दिदी। अब हाम्रो चाहिँ खाना सुरु भयो। खाना खाएर चाहिँ अब हामी टाप दिने है।